हेलो दर्शक नमस्कार। आज पनि फेरि एउटा गुनासो लिएर दुःख सुखका कुराकानी लिएर हजुरहरूको सामु आएको छु। यसको शीर्षक छ सबै पीडा बुझ्ने मेरी आमा हुन्। मेरी आमा भन्दा अरू कोही छैनन् यो संसारमा, यसैलाई लिएर आएको छु। मेरो जिन्दगीमा बालकपनदेखि नै मेरो बाहिर बाहिरै कमाएर हिँड्ने गरेको मेरो यो जिन्दगी हो। जब म 15-16 वर्षको उमेर हुँदैदेखिको यो जिन्दगी सधैँ बाहिरको बाहिरै भएको थियो। आजको यो दिनसम्म मेरो यो जिन्दगी परदेशी जिन्दगी नै बितिराखेको छ। तर यो परदेशी जिन्दगी बितिरहँदा आजको दिनसम्म यो परदेशी जिन्दगी बितिरहँदा अनि यो जिन्दगीमा कति दुःख, कति कष्ट अनि कति पीडा भएको थियो, कति पीडा हुँदो रहेछ। तर जति सुकै पीडा भए पनि यो परदेशमा सुनिदिने कोही रहेनछन्, कोही छैनन् यो परदेशमा सुनिदिने। अनि तँलाई आज धेरै पीडा परेको छ, त धेरै पीडामा रहेछस् भनेर पनि सोध्ने कोही हुन्न रहेछन् यो देशमा। कहीँ पनि कुनै पनि देशमा होस्, आफ्नो स्वदेशदेखि लिएर बाहिर परदेशसम्मको मन यस्तै हुँदो रहेछ, कसैले सोद्धा रहेनछन्। आज तँलाई धेरै पिर चिन्ता अनि पीडामा छस्, कठैबरी भन्ने कोही हुन्न रहेछन् हजुर। सिर्फ मलाई कठैबरी भन्ने अनि मेरो पीडालाई सुनिदिने, मेरो पीडामा आँसु झारिदिने बस मेरी आमा मात्रै रहेछ। किनकि सबै कुराहरू मेरो आमालाई मात्रै थाहा हुँदो रहेछ। त्यही भएर आमा साह्रै याद आएको छ। आजै बिरानो परदेशमा छु, आमा बुवा अनि घर फ्यामिलीको साह्रै याद आएको छ। वर्षौँ बितिसक्यो घर आउन नपाएको, आफै हिँडेको गोरेटो पनि अहिले त कस्तो भयो होला। अहिले त्यस्तो लाग्छ कि आफ्नै गोरेटोलाई बिर्सेर परदेशी भूमिको गोरेटोलाई पहिलाउँदै हिँड्दैछु। थाहा छैन आमा कति बेला त्यो आफ्नो गाउँघरको गोरेटोलाई पहिलाउँदै आउनु, कुन बेला मेरो त्यो आफ्नै गाउँघरको गोरेटोमा मेरो पाइला राख्नु थाहा छैन अहिलेसम्म मलाई। तर यति मात्रै थाहा छ कि आमा, मेरो पीडा, मेरो चोट आज छोरालाई कस्तो भयो के भयो होला भनेर मेरो पीडामा रुनी मेरी आमा मात्रै रहेछ। त्यही भएर आमा, हुन त यो परदेशी छोरालाई सम्झेर नरुनु है, म आमा बुबाको खुसी ल्याउँछु अनि सबैलाई खुसी राख्छु भनेर आज मेरो सानै उमेरदेखिको म बाहिरको बाहिरै भएर हिँडेको छु। सायद यो जिन्दगी जतिसुकै बाहिरको बाहिरै भए पनि मेरो पीडामा रुने मेरी आमा मात्रै छिन् अनि मेरो पीडा सुनेर गुनासो गर्ने मेरो बाबा मात्रै हुनुहुन्छ अनि मेरो घर परिवार। मैले आज धेरै याद आएर आफ्नो घर गाउँको, मेरो आमा बुवा, मेरो परिवारको धेरै याद आएर आज यो दुई चार शब्द बोलेर राख्न मन लाग्यो। हुन त सबैको यस्तै छ, म जस्तो छोरा छोरी धेरै छन् यो बिरानो परदेशमा, सबैको पीडा एउटै छ। कतिपय दाजुभाइहरूको त घर जान्छु भन्दा भन्दै पनि, सबै परिवारलाई भेट्छु भन्दा भन्दै पनि यतै जिन्दगी अन्त्य हुँदो रहेछ। कति दाजुभाइ, कति दिदीबहिनी यतै रोई रोई बस्नु भएको छ, किनकि ठुला ठुला सपना बोकेर आएका हुने हामी परदेशी। त्यही भएर पनि होला अब त यो वर्षमा जान्छु भन्यो, काहीँ न काहीँबाट एउटा न एउटा बाधा लगाइहाल्छ। अब त अर्को वर्षमा जान्छु है, घरमा पनि त्यसै भनिन्छ, अब त अर्को दसैँतिर आउँछु है भनेर। तर त्यो दसैँमा पनि छोरो नआउँदा अनि ती बुढी आमा अनि ती बुढा बाबाले छोरा आउने गोरेटो हेर्दै कुर्दै बस्दा यसपालि पनि मेरो छोरा आएन है भन्दै गुनासो गर्दा कति भक्कानेर रुनुहुन्छ होला है आमा। सबैका छोराछोरी घर गाउँमा आउँदा आफ्नो छोरो आउँछु आउँछु मात्रै भन्दा कति भक्कानेर रुनुहुन्छ। तर आमा नरुनुहोस् है, सकेसम्म यो परदेशी छोरो छिट्टै फर्केर आउनेछ अनि आमाले पकाएको खानालाई यो परदेशी छोरालाई पनि धेरै आतुर भएको छ आमा। किनकि एउटा बाध्यताले गर्दा आज यो परदेशमा बस्नु परेको हो आमा। मलाई पनि रहर थिएन आफ्नो बुबा आमा अनि आफ्नो परिवारलाई छोडेर आफू हिँडिरहेको गोरेटोलाई छोडेर बिर्सिन मलाई पनि रहर छैन नि आमा। म अब छिट्टै आउने छु है आमा। जे जस्तै भए पनि मेरो पीडामा रुनी, मेरो पीडा बुझेर रुनी मेरी आमा। त्यही भएर आमा छिट्टै फर्की आउने छु है आमा। हजुरहरूको सपना अनि मेरो बाबाको सपनालाई पुरा गरेर आफ्नो घर छिट्टै फर्केर आउनेछु। छोरो आएन, यतिका वर्ष बितिसक्यो भनेर गुनासो नगर्नु है आमा। उही तपाईँको परदेशी छोरो एक दिन छिट्टै फर्केर आउनेछ, त्यो सपनालाई पुरा गरेर। धेरै छन् कामहरू गर्नु बाँकी, धेरै छन् सपना ठुला ठुला बोकेर आएको। तर आमा यो सपनालाई छिट्टै पुरा गरेर हजुरको छोरा आफ्नै घर गाउँमै बसेर रमाउने छ है आमा। छिट्टै आउनेछ उही तपाईँको परदेशी छोरो, पर्खेर बसिरहनु होला। अनि बुबा, घर परिवार, मेरो सानो सानो नानी बाबु सबैलाई खुसी बनाएर राखिदिनु होला है आमा। जबसम्म तपाईँको छोरो आउँदैन तबसम्म सबैलाई खुसी दिएर राख्नुहोला, किनकि खुसी दिने भनेको नि मेरी आमा हो, हरेक पीडालाई बुझ्ने भनेको नि मेरी आमा हो। मेरी आमा छिन् संसार छिन्, मेरी आमा छैन संसार छैन आमा। उही तपाईँको परदेशी छोरा, उही तपाईँको परदेशी छोरा।